सक्नुहुन्छ। मैले यी बिरुवा रोपेको एक वर्षमै, यिनी जति पनि छन् तलको यी बिरुवाहरू रोपेको एक वर्षमै फल्न सुरु गरिसकेको भिडियो यसरी चाहिँ नै गत हप्ता चाहिँ नै सार्वजनिक गरेसँगै धेरैको चाहिँ नै जिज्ञासा के आइरहेको थियो भने हामीले रोपेको त फल्दैन, तपाईँले रोपेको कसरी चाहिँ नै सम्भव हुन्छ, यति चाँडै कसरी फल्न सम्भव छ वा हुन्छ भन्ने तपाईँहरूका चाहिँ अत्याधिक मात्रामा मलाई प्रश्नहरू आए, जिज्ञासाहरू आए। आज म यो विषयमा रहेर ड्रागन फ्रुट्स रोपेको एक वर्षमै फलाउन वा फल्न के के गर्नुपर्छ, के के कुराको ध्यान दिनुपर्छ वा ठाउँको छनौट कसरी गर्नुपर्छ, बिरुवा कस्तो बिरुवा रोपेको एक वर्षभित्रै फल्न सक्छ लगायतका चाहिँ नै विषयमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो स्किप नगरिकन हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँलाई थाहै छ, मैले बारम्बार अपडेट पनि गराइराखेको छु। यी बिरुवाहरू जम्मा रोपेको एक वर्ष भए, रोपेको एक वर्ष भए र एक वर्षसँगै एक वर्ष लागेसँगै यसरी यहाँ देख्न सक्नुहुन्छ। गए रातिदेखि यी फुल्न सुरु गरिसके। यो गए राति फुलेको हो, यो अहिले फुल्ने तर्खरमा छ। यो राति मात्रै फुल्ने भएकाले यसलाई रातकी रानीको नामले पनि परिचित छ। यो यहीँनिर चाहिँ नै पन्छीले पनि चराले पनि गुड बनाएको छ। खैर केही छैन, ठिक छ। र म तपाईँलाई चाहिँ नै बिरुवा रोप्दा, ड्रागन फ्रुट्सका बिरुवा रोप्दा ध्यान दिनै पर्ने केही टिप्सहरू तपाईँलाई भन्ने छु। यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यसरी चाहिँ रोप्नुभन्दा पहिला माटोलाई मजाले मिलाएर चट्ट चाहिँ देख्न सक्नुहुन्छ क्यारी बनाएको छ यो। यसरी पानी नजम्ने गरी, बर्सात यामको पानी चाहिँ नजम्ने गरी मजाले उठाएर तयारी लगाउने तयारी गर्नुहोला। माटोको मुनि चाहिँ नै पर्याप्त मात्रामा 40 देखि 50, यो एउटा पुलको मुनि 40 देखि 50 किलो राम्ररी पाकेको गोबर मल राखिएको छ यो रोप्नुभन्दा पहिला, ताकि पछि यसलाई मल दिने माथिबाटै हो, तल जरामा पुग्दैन र त्यो माथिबाट दिएको मलको कुनै अर्थ हुँदैन। त्यो हावापानीले घाम पानीले चाहिँ त्यो नष्ट भइहाल्छ, त्यतिकै चाहिँ खेर जान्छ। त्यसैले यसलाई जति सक्यो चाहिँ माटो मुनि नै मल दिने प्रयास गर्नुपर्छ र यसरी तयारीका साथ मजाले चाहिँ क्यारी बनाएर मजाले चाहिँ पोल गाड्ने अनि त्यसपछि राम्रो बिरुवा उन्नत जातको यसरी फलेको, यसरी एक दुई पटक फलिसकेको म्याचुर हाँगाबाट बनाएको के भन्छ बिरुवा यहाँ देख्न सक्नुहुन्छ। धेरै लामो चाहिँदैन, यो जम्मा चाहिँ नै 6 देखि 8 इन्चको बिचमा छन् बिरुवा मैले रोपेका जति पनि छन्। धेरै साथीहरू चाहिँ लामै बिरुवा खोज्नुहुन्छ, त्यो हुँदैन। म्याचुर बिरुवा भयो भने 6 देखि 8 इन्चसम्मको एकदम चाहिँ पर्फेक्ट बिरुवा मानिन्छ। यसरी चाहिँ म्याचुर बिरुवा सस्तोको चक्करमा लागेर चाहिँ तपाईँहरू यस्तो यहाँ देख्न सक्नुहुन्छ, सस्तोको चक्करमा लागेर यस्तो हाँगाहरू यो कलिलो यहाँ यसरी हामीले फालेका छौँ। यो सुक्नालाई नष्ट गराउने हो। यस्तो हाँगा चाहिँ लगेर नरोप्नु होला। मार्केटमा वा बजारमा प्राय यस्तो हाँगा बेचिरहेको मैले देखिरहेको हुन्छु। 150 रुपियाँमा यस्तो हाँगाहरू तपाईँलाई उपलब्ध गराउँछ र यस्तोको कुनै अर्थ हुँदैन। यो फाल्ने हो, यो फल्न सक्दैन। फले तापनि फुले तापनि साइज सानो हुने, फुल नटिक्ने, फुल नलाग्ने वा फल्दै नफल्ने समस्याहरू पनि आउन सक्छ। तसर्थ तपाईँले बिरुवा खरिद गर्दा विशेष ध्यान दिनुपर्छ। यी कुराहरूमा तपाईँले बिरुवा खरिद सबैभन्दा बिरुवामा ध्यान दिनुभयो भनेदेखि म्याचुर बिरुवा फार्मबाट मात्रै खरिद गर्नुहोला। यसरी चाहिँ ड्रागन फ्रुट्स रोपेको ठाउँबाट मात्रै खरिद गरेर लिनुहोला, अन्यथा चाहिँ तपाईँहरू फस्नुहोला फेरि। अन्यथा चाहिँ प्राय बिरुवा नफल्ने समस्याहरू आउँछ। र यसरी ल्याइसके पश्चात मजाले देख्न सक्नुहुन्छ, पारिलो ठाउँमा, घाम लाग्ने ठाउँमा प्रत्यक्ष रूपमा कुनै पनि वरपर चाहिँ ठुला बोट बिरुवाले चाहिँ घाम छेक्ने ठाउँ हुनु भएन। त्यस्तो ठाउँमा मजाले तपाईँले रोप्नुभयो भने एकदम पारिलो ठाउँमा मजाले रोपेको एक वर्षभित्रै यसरी चाहिँ देख्न सक्नुहुन्छ, यसरी टन्न फल्न सुरु गर्छ। यी कुराहरूलाई चाहिँ तपाईँहरूले मजाले ध्यान दिएर रोप्नुहोला। यदि चाहिँ ड्रागन फ्रुट सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा छन् भने मलाई तल कमेन्ट बक्समा पनि कमेन्ट गरेर प्रश्न गर्न सक्नुहुन्छ, कमेन्ट छोड्न सक्नुहुन्छ। म तपाईँको जिज्ञासालाई पनि मेटाउने भरपुर प्रयास गर्छु भन्दै आजलाई पनि छुट्टिन्छु। नमस्ते।